अघिको त 300 करोडमा बिक्यो भने यो त ठुलो छ। नमस्ते सेवाहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यो मेरो नयाँ दिन नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र आजको मेरो भ्लग चाहिँ सुरु भइसकेको छ, सबैजनाले हेरिदिनु होला। आजको भ्लग चाहिँ खासै केही छैन, त्यही आजको भ्लगमा चाहिँ उहाँ देखेको तपाईँहरूले देख्नु भइरहेको टेक्लासीलाई चाहिँ पकाउने त्यो एक घडी अनि उहाँ परको एक घडी, दुई घडी टेक्लासीलाई चाहिँ कसरी पकाउने भनेर पकाउने यो भ्लग रहेको छ। सर्वप्रथम चाहिँ यसको लागि चाहिँ शिरीष चाहिन्छ। शिरीषको पातहरू ल्याउनु जाँदैछु म चाहिँ निकै तल के के बारी। अनि त्यो ल्याएपछि चाहिँ त्यसले चाहिँ पाक्छ टेक्लासी चाहिँ। आज चाहिँ 5 गते असार 15 मा चाहिँ खानुपर्ने हुन्छ है त्यो साथीहरू। सो त्यही हो। अब अहिले चाहिँ म जाँदैछु तल बारी ढोको बोकेर शिरीषको फुल लिनु, ए शिरीषको फुल अरे शिरीषको पात लिनु। सबैजनाले भ्लग हेर्दै गर्नु होला कस्तो हुन्छ आजको भ्लग। सकभर रमाइलो बनाउन कोसिस गर्नेछु म। आज कसरी पकाइन्छ भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु होइन। त्यही हो। धनकुटाको मौसमको कुरा गर्नुहुन्छ भने चाहिँ यतिखेर चाहिँ पानी सिमसिम पर्दै रोकिँदै छ होइन। पानी बेला बेला पर्दै रोकिँदै सिमसिम पानी परिरहेको छ। धनकुटाको अवस्था, तपाईँहरूको अवस्था कस्तो छ कमेन्ट गरिदिनु होला। सो अहिले चाहिँ म यहाँ जाँदैछु। बाजे चारो
हजुर। हेर्न हौ बसेर पनि कसले दिँदैन।
गर्नै पऱ्यो नि। सो म चाहिँ अहिले यहाँबाट जाँदैछु खुकुरी सुकुरी लिएर। अब म चाहिँ शिरीषको फुल ल्याउँछु। शिरीषको पात, शिरीषको फुल, शिरीषको फुल भन्दैछु म, किनभने यो शिरीषको फुल यो उपन्यास पढेपछि चाहिँ त्यही मात्रै दिमाग आउने रहेछ। शिरीषको फुल भन्ने पारिजातको शिरीषको फुल भन्ने उपन्यासको प्रभाव चाहिँ मलाई यहाँ परिरहेछ अहिले चाहिँ। ल म चाहिँ आइसकेको छु शिरीष लिनु।
लाग्यो नि त राजा।
ल आज चाहिँ मैले यहाँ कोला बेच्दैछु एक घडी।
समीरको
यसको दाम चाहिँ 10 मिलियन डलर पर्छ यहाँ।
भोलि गाई नदिन हौ।
अब यो चाहिँ हामी बनाउने हो।
लाग्यो ल।
दाम हुँदैछ
बोरा दिनु, बोरा लिएर आउँछु। समीर ल्याऊ त बोरा।
ल करोडमा।
यहाँ पनि थोरै थोरै छ।
ल एउटा चाहिँ मैले 300 करोडमा बेचिसकेको छु। अब यसको चाहिँ यो चाहिँ पकाएर खाने, यति त खान सकिँदैन, यो नि बेच्नुपर्छ आधी। कोला बेचेर म चाहिँ धनी हुने भइसकेको छु। अब अघिको त 300 करोडमा बिक्यो भने यो त ठुलो छ, यसको त मूल्यै छैन, अमूल्य हो यो त, मूल्य गर्न सकिँदैन, टेन्डर आह्वान गर्नुपर्छ। गरम हुने यस्तो हुन्छ है साथीहरू, गरम हुने रहेछ जाँड।
सो त्यही हो, सबैजनाले मिस्टर तिगेला युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी छिटै 1500 सब्सक्राइबरको नजिक छौँ। यसलाई चाहिँ अब हामीले टुक्रा टुक्रा बनाएर यसमा हालेर, मर्चा छ, मर्चा पनि चाहिन्छ होइन आमा? यसलाई चाहिँ मर्चा, यसको मर्चा चाहिँ यसको यस्तोमा हात दल्नुपर्छ। अनि सिरिजले छोपेर पुरानो पुरानो कपडाले यसलाई चाहिँ यो गर्नुपर्छ। यसलाई सिरिज यहाँ हालेपछि चाहिँ टुक्रा टुक्रा बनाएर चाहिँ यसलाई खाँदेर 2-3 दिन गुम्साएपछि यो चाहिँ पाकिहाल्छ, खाने बेला हुन्छ। यसलाई चाहिँ हाम्रो यसरी हुँदैछ। यसलाई गुम्लुङ्ग छोपेपछि चाहिँ रेडी हुन्छ। ल है साथीहरू, आजको भ्लग के कस्तो भयो सबैजनाले हेरेर प्रतिक्रिया गर्नुहोला। आजको भ्लग यति नै। हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। मिस्टर तिगेला युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो भेट भोलिको भ्लगमा अवश्य नै हुनेछ। नमस्ते, सेवारो, बाई बाई।